साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानल लोकसेवा चौतारीमा। आज हामी काउन्टिङ फिगरभित्र नम्बर अफ ट्रायंगल कति छ भन्ने सिक्न गइरहेका छौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, निकै महत्त्वपूर्ण हुनेवाला छ। आज हामी सबैभन्दा पहिले सजिलो सजिलो फिगरहरूबाट सिक्दै परीक्षामा सोध्न सक्ने यस्ता यस्ता प्रकारका चित्रहरूमा रहेका ट्रायंगलहरू सजिलै पत्ता लगाउन सक्ने हुनेछौँ। भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। अब लागौँ भिडियोतिर। ल साथीहरू, अब पहिला हामी यो फिगर यो सिम्पल सिम्पल फिगरहरू हेरेर, यस्ता सिम्पल सिम्पल फिगर हेरेर यो कम्प्लेक्स फिगरहरू, यस्तो यस्तो कम्प्लेक्स फिगरहरूमा कतिवटा ट्रायंगल छ त, कतिवटा ट्रायंगल छ भनेर चाहिँ पत्ता लगाउने कोसिस गर्छौँ। परीक्षामा यस्तो फिगरहरू चाहिँ सोध्दैन। सोध्ने फिगर भनेको चाहिँ यस्तो फिगर, यस्तो फिगर, यस्तो फिगरहरू परीक्षामा आउँछ र हामी यो माथिको सजिलो फिगरहरूबाट सिकेर अन्तिममा कम्प्लेक्स फिगरहरू सल्भ गर्नलाई चाहिँ सजिलैसँग सल्भ गर्ने आइडियाहरू सिक्छौँ। र यसमा हेरौँ त, यो फिगरमा कतिवटा ट्रायंगल छ भनेर सोद्धाखेरि यो हामीले यसमा चाहिँ भन्न सक्छौँ, हेरेरै भन्न सक्छौँ, यो एउटा छ यसमा, यतापट्टि दुईटा छ र एउटा यो पुरैले तिनवटा भनेर भन्न सक्छौँ। यसमा तिनवटा, यो त जान्नुभयो, सजिलो फिगर छ। अब यसमा भन्यो भने अलिक गाह्रो हुन्छ होइन यसमा। त्यसैले हामीले यो फिगरमा एउटा एउटा गरेर नगनेर अब यसमा चाहिँ हामीले कतिवटा यो बेस लाइनमा कतिवटा चाहिँ लाइन छ त आएर उ भएको त्यो अनुसार हिसाब गर्छौँ। ल हेर्नुहोस् त, यसमा कतिवटा छ, एउटा दुईवटा पार्ट छ, यसमा दुईवटा पार्ट छ। दुईवटा पार्ट भएपछि जतिवटा पार्ट हुन्छ त्यतिको चाहिँ सबैको सम गर्ने है त, जोड्ने। यसमा कति भयो, 1 + 2 बराबर 3 भयो, 3वटा हुन्छ यसमा। त्यस्तै यसमा हेरौँ त, अब यसमा कतिवटा छ, अघि मैले भने यो बेसमा कतिवटा ट्रायंगल बनेको छ, 1 2 3 4। अब कतिवटा हुने भयो त, 1 + 2 + 3 + 4 बराबर कति हुने भयो त, 4 3 7, 2 9, 1 10। यसमा कतिवटा हुने भयो, 10। अब यसमा यो फिगरमा हामीले एउटा एउटा फिगर गनेर बस्दाखेरि निकै टाइम लाग्छ, यो पत्ता पनि लाग्दैन, यसमा निकै टाइम लाग्छ है 10वटा ट्रायंगल काउन्ट गर्दाखेरि। अब यसमा हेरौँ, अब इक्जाममा अरू यो चाहिँ फेरि यसलाई गर्न थाल्यो भने अरू फिगरहरू अरू क्वेसनहरू छुट्न सक्छ, टाइम बढी लाग्छ, यसले गर्दा टाइम पनि हुन्छ। अब यसमा हेरौँ त, यसमा कतिवटा छ, 1 2 3 4 5। यो बेसमा हेरौँ है त, पहिला माथि पनि छ, यो बेसमा हेरौँ। यसमा 5 भएपछि सबै जोड्ने, 1 + 2 + 3 + 4 + 5 बराबर कति हुने भयो, 5 4 9, 9 3 12, 12 2 14, 1 15। यसमा कतिवटा हुने भयो, 15। अब यसमा कम्प्लिट भयो त छैन, माथि पनि छ यस्तै। यसमा माथि पनि कतिवटा छ, 1 2 3 4 5। यसमा पनि 5 छ भनेपछि यसमा पनि कतिवटा हुने भयो, 15वटै हुने भयो होइन त। माथि पनि 5 थियो, तल पनि 5 बराबर यसमा कतिवटा हुने भयो, यसमा 30वटा। आशा गर्छु हजुरहरूले चाहिँ अब यो फिगर काउन्टिङमा यो प्याटर्नमा आयो भने यही प्याटर्नका फिगरहरूमा चाहिँ सजिलैसँग काउन्ट गर्न सक्नुहुन्छ। यसमा कहिलेकाहीँ यो छुटाएर पनि आउन सक्छ, हेर्नु होला, बुकहरूमा क्वेसन पनि हुन्छ, केही कन्फ्युजन भयो सोध्नु होला है त। अब त्यस्तै लागौँ अर्को फिगरतिर, स्क्वायरमा। स्क्वायरको फिगरमा चाहिँ कसरी निकाल्ने त ट्रायंगल? ल हेर्नुहोस् त, यसमा कतिवटा छ, यसमा सुरुबाटै अलिकति ऊ हुन्छ, एउटा एउटा गनेर बस्नलाई त निकै टाइम जान्छ। त्यही भएर यसलाई चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यसमा पनि नम्बरिङ गर्ने, 1 2 3 4, कति भयो, 4वटा भयो होइन। यसमा चाहिँ के गर्ने भन्दाखेरि अब जुन नम्बर आउँछ लास्टमा त्यसलाई 2ले मल्टिप्लाई गर्ने, 4 इन्टु 2 बराबर कति हुने भयो त? 8। सजिलो छ। यस्तो फिगरहरू त देखिरहनु भयो होला, क्वेसनहरूमा आइरहेको हुन्छ बेला बेलामा। यस्तै अब यसमा हेरौँ कतिवटा छ त यसमा। 1 2 3 4 5 6 7 8। ल भन्नु होला त कतिवटा, कमेन्ट गर्नु होला त यसमा कतिवटा हुन्छ। यसमा हुन्छ 8 इन्टु 2 कति हुने भयो? 16। 1 6 16वटा हुने भयो त्यसमा। है लेख्नलाई भयो 16वटा हुन्छ यसमा। त्यस्तै यहाँ अर्को फिगर छ, यस्तै फिगर छ। ल हेरौँ त यसमा पनि 1 2 3 4 5 6 7 8। हामी यो बाहिरको ठुलो स्क्वायरमा गर्दैछौँ है यसले चाहिँ। पहिला कतिवटा भयो यसमा? 8, 8 दुना 16। अब यहाँ पुरा भयो त छैन, यो भित्रको अझ हाम्रो यो भित्रकोमा गर्न पाइन्छ ट्रायङ्गल, यो ट्रायङ्गलहरू यसमा पनि गरौँ। 1 2 3 4 5 6 7 8। यसमा पनि 8 भनेपछि 8 दुना 16, दुईवटा 16 16, एन्सर हुन्छ 32। यसमा 8, यसमा 16, यसमा 32 है त। यो त हामीले अब सिम्पल फिगरहरू जान्यौँ। अब मेन हाम्रो यो ट्रायङ्गल सोध्नेवालामा सिम्पल फिगरहरू अरू पनि छन्, अरू भिडियोहरू छुट्टै पछि आउँदै जान्छ। यो अहिलेलाई चाहिँ हामी सिम्पल क्वेसनहरू हेरौँ पहिला। यसमा ट्रायङ्गल कसरी गर्ने भन्दाखेरि जोड्ने, कतिवटा छ सबै जोड्ने ट्रायङ्गलमा। यसमा अन्तिम नम्बर जुन आउँछ त्यसलाई गुणन गर्ने दुईले, इन्टु 2। त्यस्तै अब लागौँ अलिकता कम्प्लेक्स फिगरतिर है त। हो, यस्ता फिगरहरू चाहिँ परीक्षामा सोध्न सक्छ, जुन अघि हामीले गरेका थियौँ त्यही चाहिँ प्रोसेसको माध्यमबाट त्यही चाहिँ विभिन्न थरीको प्रयोग गरेर यो चाहिँ हामी सल्भ गर्ने उसमा जाँदैछौँ है त। ल हेरौँ त यसमा कतिवटा फिगर छ। त्यही अब हेर्नुहोस् त यो बिचमा यो ठुलो स्क्वायर छ एउटा, हामीले अघि गरे जस्तो स्क्वायर छ नि। फिगर देखेर आत्तिनु हुँदैन है, फिगर देखेर आत्तिनु हुँदैन। फिगर चाहिँ सजिलै हुन्छ, त्यसलाई चाहिँ सानो सानो टुक्रामा हेर्ने जान्ने हुनुपर्छ। ल हेरौँ त्यसमा 1 2 3 4, फोरवटा भयो यसमा। यसमा 4 भनेपछि 4 इन्टु 2, अघि मैले भनेको थिएँ 8 भयो पहिला, अब यसले मात्रै कम्प्लिट हुँदैन यसमा। प्लस यो एउटा ट्रायङ्गल छ, हेरौँ त, यो एउटा ट्रायङ्गल छ यतापट्टि, यतापट्टि पनि त्यस्तै ट्रायङ्गल छ एउटा छ। कतिवटा भयो त्यो? दुईवटा भयो। प्लस अब कम्प्लिट भयो त यसमा। यसमा अझ ट्रायङ्गलहरू बाँकी छ। यहाँ ट्रायङ्गल कहाँनिर बाँकी छ भन्दाखेरि यो ट्रायङ्गल हेर्नु त, यो ट्रायङ्गललाई लिएर हामीले यो बेसबाट यहाँबाट यो ट्रायङ्गल एउटा बाँकी छ, हेर्नु त यहाँ यो बाँकी छ होइन, यो हामीले ल्याएको छैनौँ। यो एउटा प्लस यतापट्टिको पनि त्यही एउटा ट्रायङ्गल बाँकी छ। कतिवटा भयो? प्लस 2 बराबर 8 प्लस 2 10, 2 12। यसमा कतिवटा हुने भयो? 12। यो फिगर जान्नुभयो, यो परीक्षामा सोधेको फिगर हो है यो। त्यस्तै अर्को परीक्षामा सोधेको फिगर छ, ल हेर्नुहोस् त यहाँनिर। यो त फिगर देख्दाखेरि आउँदैन आउँदैन जस्तो हुन्छ होला होइन, तर आत्तिनु चाहिँ हुँदैन। फिगर धेरै सजिलो छ, हामीले सबै गरिसकेका छौँ, जानिसकेको फिगर हो। अब पहिला सबैभन्दा सुरुमा सबै फिगरलाई भन्दा पनि एउटा पार्टलाई मात्र हेरौँ है त। यहाँदेखि यहाँसम्मको लागि हेरौँ त, यतिलाई पहिला छुट्टै बनाएर लियौँ अनि पछि अरू गरौँ न। यसमा एउटा यो स्क्वायर छ हो, हामीले गर्ने जस्तै अघि काउन्टिङ गरेर गरेको 1 2 3 4। यहाँ कतिवटा हुने भयो पहिला? यहाँ 8वटा हुने भयो। यो 8वटा भयो। यहाँ 8वटा भइसकेपछि अब यहाँ कतिवटा बाँकी छ अरू फिगर? यो एउटा चुच्चोमा एउटा यो छ, यसमा यो छ, यो त हामीले काउन्ट गरेका छैनौँ, प्लस 2। अब अर्को बाँकी छ, अर्को कहाँ बाँकी छ हेर्नुहोस् त, अर्को यो हेर्नुहोस् त, यो फिगरलाई पुरैलाई एउटा ट्रायङ्गल लिने हो भने जुन हामीले चाहिँ यो यहाँबाट यसरी बेस काटेको छ नि, ल हेर्नुहोस् त है, अघि हामी जुन सुरु गरेर सिकेको थियौँ नि ट्रायङ्गलको उसमा, यसलाई यो 1 2, यतापट्टिको भाग 1, यतापट्टिको भाग 2, 2 भनेपछि 1 र 2 3 भयो। यतापट्टि कति भयो जम्मा? 8 2 10, 3ले यसमा 13 भयो। अनि अब यतापट्टि हेरौँ त, यो माथिको फिगर यो जुन यतापट्टिको छ यो र यो उस्तै छ त, सिमेट्री छ कि छैन हेर्नुहोस् त। यो खण्ड यो चुच्चो र यो चुच्चो त सेम छ, यतापट्टि 13 प्लस माथिपट्टि पनि 13 सेम छ है। यो माथिको पनि सेमै छ फिगर, हेर्नुहोस् त, अलिकति सानो छ तर सेमै छ फिगर। त्यसमा 13 त्यसमा 13 भयो। अब हाम्रो बाँकी रह्यो कहाँनिर? अब यसमा बाँकी रह्यो, यसमा पनि सेम छ। अघि हामीले त्यो स्क्वायरमा गरे जस्तै 1 2 3 4 4 भनेपछि यसमा कति हुने भयो? प्लस 8 हुने भयो, भयो होइन त। अब सिद्धियो त ट्रायङ्गल। अब तपाईँलाई लाग्न सक्छ अझ पनि ट्रायङ्गल सक्यो भनेर, अझ बाँकी छ यसमा ट्रायङ्गल, कहाँनिर बाँकी होला ल विचार गेस गर्नुहोस् त। अब यो सबैभन्दा ठुलो ट्रायङ्गल छ नि, यहाँदेखि बेस बनाएर हेर्नुहोस् त, यो ट्रायङ्गल हामीले अहिलेसम्म हिसाब गरेका छैनौँ नि यसमा। हो, यसमा पनि के छ, अघि हामीले हिसाब गरे जस्तै यहाँ बिचबाट छ है, यतापट्टिको भाग 1 यतापट्टिको भाग 2 भनेपछि 1 प्लस 2ले 3 प्लस 3 बराबर कति हुने भयो त? 13 13 26, 26 र 8ले कति हुने भयो? 34, 34 र 3ले 37। ल ल यो फिगरमा टोटलवटा ट्रायङ्गल 37वटा। अब 37वटा सिङ्गल ट्रायङ्गल गनेर बस्नलाई कति टाइम लाग्छ हेर्नुहोस् त। यो हामीले सिकेकोबाट सजिलो भयो नि। अब यस्तो फिगर आयो भने कन्फ्युजन नहुनु होला है त। यसमा 37। ल अब हामी लागौँ, परीक्षामा सोधेको है, यो पनि एक्जाममा सोधेको फिगर हो। अब यो इम्पोर्टेन्ट फिगर अर्को अप्सन पनि दिएको छ, मिलाउनुहुन्छ भने गेस गर्नु होला है त। अब मैले अहिलेसम्म सिकाइसकेको माध्यमबाट कतैबाट चाहिँ जान्नुहुन्छ भने अप्सन एन्सर गर्नु होला, कमेन्ट गर्नु होला है त। ल अब हेरौँ एउटा फिगर। अब यो फिगरमा कतिवटा ट्रायङ्गल छ त? अब यहाँ सबैभन्दा सुरुमा हेर्न पर्यो, यो एकदम माइन्युटमा गएर हेरौँ, यो भित्र एउटा ट्रायङ्गल छ, यो स्क्वायर छ। स्क्वायरमा हामीले कसरी गर्छौँ? 1 2 3 4 भनेपछि यसमा कतिवटा हुने भयो? 4 इन्टु 2 8, त्यो भित्रकोमा 8 हुने भयो। प्लस अब अरू ट्रायङ्गल कहाँ छ त? ल हेरौँ त, हेरौँ। अब यो चुच्चो छ नि, यो चुच्चो हाम्रो काउन्ट भएको छैन हो। यो चुच्चोमा कतिवटा छ? अघि हामीले सुरुमा गरे जस्तो 1 र 2 भनेपछि कतिवटा हुने भयो यसमा? 1 प्लस 2 3। यतापट्टि यस्तै चुच्चो यतापट्टि पनि छ, यतापट्टि पनि प्लस 3 भयो। त्यसमा त कन्फ्युजन छैन नि, केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला है, म फेरि उ गरौँ होला। तर त्यसमा कन्फ्युजन हुनुपर्ने कारण चाहिँ छैन अहिलेसम्म है। यो भयो 3 प्लस 3 भयो। अब अर्को ट्रायङ्गल हेरौँ, यो चुच्चोको ट्रायङ्गल हामीले काउन्ट गरेको छौँ त। यो यहाँ हेरौँ त, यहाँ 1, यो ट्रायङ्गलमा पनि त्यस्तै बनेको छ, 1 यतापट्टि 2 यतापट्टि, यसमा भयो 1 2, 1 प्लस 2 फेरि 3, अर्को 3 हो। त्यसको अपोजिटमा पनि फेरि त्यस्तै फिगर छ, यतापट्टि पनि त्यस्तै छ, 1 र 2 गरेर 3 भयो। अब भयो त टोटल भयो। ल हेरौँ त एक फेरि कतिवटा भयो, 3 6 9 12 8 20 एन्सर भयो। अप्सन त छ 20, 20 एन्सर हो होइन है। यहाँ अझ हाम्रो ट्रायङ्गल अझ बाँकी छुटिरहेको छ। यो जुन कुनाको ट्रायङ्गल छ नि हेर्नु त, कुनामा भएको ट्रायङ्गल यो हामीले काउन्ट गऱ्यौँ छैन। यो 1, यतापट्टि कुनामा 2, यतापट्टि कुनामा 3, यतापट्टि कुनामा 4, 20 प्लस 4 कति हुने भयो? जम्मा ट्रायङ्गल 24। बुझ्नुभयो यहाँसम्म? त्यस्तै अर्को फिगर छ, र यो फिगर हेर्नुहोस् त, यो फिगर पनि एकदमै सजिलो छ। जति मैले अहिलेसम्म सिकाएँ त्यो अनुसार गर्नुभयो भने तपाईँलाई केही गाह्रो हुँदैन यो फिगर गर्नलाई। ल, यो फिगरमा कतिवटा ट्रायङ्गल छ कमेन्ट गर्नु होला, नआए म फेरि सिकाइदिउँ ल। यो चाहिँ मिलाउनु होला है त।